नमस्कार, आज चाहिँ हामीले प्यान कार्ड कसरी बनाउने, अनलाइन प्यान कार्डको लागि कसरी एप्लाई गर्ने भन्नेको एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया सँगसँगै फलो गर्नुहोस् होला। सुरुमा त हामीले गुगलमा गएर आइआरडी नेपाल भनेर सर्च गर्नुपर्ने हुन्छ। त्यो आइआरडी नेपाल लेखेर सर्च गरिसकेपछि आन्तरिक राजस्व विभाग भन्ने एउटा वेबसाइट देख्न सक्नुहुनेछ। र त्यसमा क्लिक गर्नुहोस्। त्यो क्लिक गरिसकेपछि आन्तरिक राजस्व विभागको वेबसाइट खुल्नेछ। त्यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ युजर आइडी र पासवर्ड देखाउने ठाउँदेखि लिएर तपाईँको त्यहाँ नेक्स्ट बटनमा थिच्नुभयो भने अर्को प्यान कार्ड पनि कसरी एप्लाई गर्न सकिन्छ अनलाइनको लागि भनेर उनीहरूले सबै स्टेपहरू चाहिँ 8वटा स्टेप देखाइएको छ। त्यो 8वटा स्टेप हेरेर फलो गर्नुभयो भने पनि बनाउन सक्नुहुनेछ। पछाडि हामी ट्याक्स पोर्टल भन्ने तल यहाँ देख्न सक्नुहुनेछ, त्यो ट्याक्स पोर्टलमा क्लिक गरौँ। त्यहाँ क्लिक गरिसकेपछि एउटा ट्याक्स पोर्टल लगइन भनेर त्यहाँ एउटा पेज खुल्नेछ। त्यो पेजमा हेर्नुहोस्, त्यहाँ रेजिस्ट्रेसन भन्ने हुन्छ, त्यहाँ प्यान भ्याट जे पनि हुन्छ। हामीलाई प्यान चाहिने भएकोले हामी त्यहाँ रेजिस्ट्रेसनमा क्लिक गर्छौँ। रेजिस्ट्रेसनमा क्लिक गरिसकेपछि त्यहाँ एप्लिकेसन फर न्यू भन्ने हुन्छ। त्यो एप्लिकेसन फर न्यूमा क्लिक गरिसकेपछि एउटा फर्म देख्न सक्नुहुनेछ। त्यो फर्ममा चाहिँ तपाईँले आफ्नो युजर नेम के राख्ने अनि पासवर्ड के राख्ने, त्यो चाहिँ जुन पछि हाम्रो केही इन्फर्मेसनहरू हेर्नुको लागि, हाम्रो ट्याक्सहरूको विवरण हेर्नको लागि चाहिने हुनेछ। त्यही भएर युजर नेम र पासवर्ड चाहिँ आफूलाई याद हुने राख्नुहोस्। त्यो राखिसके पछाडि हामीले फिल्डहरू सबै भरिसके पछाडि हामीले यहाँ देख्न सक्छौँ प्यान छ, अरू अरू पनि अप्सन छ, तर हामी चाहिँ प्यानमा क्लिक गर्छौँ। यदि अरू कुनैमा क्लिक भएको छ भने पनि आएर प्यानमै क्लिक गर्नुहोस्। प्यानमा क्लिक गरिसकेपछि हामी तल देख्न सक्छौँ। अब त्यहाँ चाहिँ हामीले नजिकैको कर कार्यालय, हाम्रो पाएक पर्ने कार्यालय, कर कार्यालय कहाँ छ त्यो सेलेक्ट गरेर त्यहाँ हामी त्यो सेलेक्ट गर्छौँ। पहिले आफूलाई थाहा हुनु पर्यो आफ्नो नजिकको कर कार्यालय कुन हो, त्यो पछाडि हामी यो फर्ममा सेलेक्ट गर्छौँ। त्यो सेलेक्ट गरिसके पछाडि अहिलेको लागि मैले ललितपुर चुज गरेको छु। हामी ओके थिचेर अगाडि बढ्छौँ। ओके थिचिसके पछाडि हामीसँग एउटा सबमिसन नम्बर आउँछ। कृपया यो सबमिसन नम्बर चाहिँ कतै सेभ गरेर राख्नुहोस्, त्यसलाई कपी गर्नुहोस् र कतै वर्डमा अथवा नोटप्याडमा, अहिले मैले तपाईँहरूलाई देखाउनको लागि नोटप्याडमा राखेको छु यसलाई। यसरी नै यो सबमिसन नम्बर पछि चाहिने हुन्छ। त्यसमा कन्टिन्यू गरिसके पछाडि हामीसँग एउटा फर्म आउँछ। अब यो फर्ममा तपाईँले देख्न सक्नुहुनेछ नाम, मिडल लास्ट नेम सबै छ यसमा। अब जेमा एस्ट्रिक, यस्तो खालको एस्ट्रिक देख्नुहुन्छ, त्यो एस्ट्रिक भएको चाहिँ तपाईँले हाल्नै पर्ने हुन्छ, त्यो फर्म भर्नै पर्ने हुन्छ। अब कतै एस्ट्रिक छैन भने चाहिँ त्यो जरुरी छैन। त्यसपछि फोटोहरू पनि चाहिने हुन्छ तपाईँलाई। त्यस पछाडि आफ्नो नागरिकताको विवरण यहाँ थिचेर तपाईँको नागरिकता नम्बर, जारी भएको मितिदेखि लिएर सबै डिटेल हालेर तपाईँले नागरिकताको एउटा फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ, त्यो पनि तपाईँसँग रेडी हुनुपर्ने हुन्छ। त्यो पछाडि तपाईँले भएको सम्पूर्ण फर्महरू, जानकारीहरू सबै भर्नुपर्ने हुन्छ। त्यस पछाडि बाजेको नामदेखि लिएर बुवा आमाको नाम, यदि पति पत्नी हुनुहुन्छ भने भर्दा भयो, नभए त्यो कम्पलसरी छैन। अब यो फर्म भर्दाखेरि चाहिँ सुरुमा बाजेको भर्ने, बाजेको भरिसकेपछि त्यहाँ एड थिच्ने, प्लसमा थिच्दाखेरि तपाईँको अब अहिले मेरो कुनै छैन, त्यो तपाईँले यदि सबै हाल्नुभएछ भने तलको बक्समा देखाउँछ। त्यस पछाडि बुवा र आमा थिच्ने, त्यो पछाडि हामी तल रहेको सम्पूर्ण विवरण भर्छौँ। सम्पूर्ण विवरण भरिसकेपछि हामी सबमिटमा क्लिक गर्छौँ। सबमिटमा क्लिक गरिसकेपछि तपाईँहरूलाई एउटा प्रिन्ट भन्ने अप्सन आउँछ। प्रिन्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले एउटा पिडिएफ फाइल पाउनुहुनेछ। अब त्यो पिडिएफ फाइल पाइसके पछाडि योभन्दा अगाडि हामीले जुन कर कार्यालय छानेका छौँ त्यही कार्यालयमा त्यो पिडिएफ प्रिन्ट लिएर गई त्यहाँका कर्मचारीहरूलाई दिनुभयो भने उहाँहरूले तपाईँहरूलाई प्यान कार्ड दिनुहुनेछ। अब म त प्यान कार्ड कस्तो हुन्छ भनेर चाहिँ देखाइदिन्छु एकचोटि। यो मेरो पर्सनल प्यान कार्ड हो है, यसमा चाहिँ सम्पूर्ण विवरण हुन्छ तपाईँको। अनि यति सबै प्रोसेस गरेर कर कार्यालय जानुभयो भने तपाईँले आफ्नो पर्सनल प्यान कार्ड प्राप्त गर्न सक्नुहुनेछ।